दमक नगरपालिकामा लकडाउन एकदमै खुकुलो भएको भन्ने कुरा जनगुनासो आइरहेछ। साँच्चै दमकमा किन यसरी लकडाउन खुकुलो भएको?
धन्यवाद। सम्पूर्णलाई म तपाईँको एफएम मार्फतबाट नमस्कार पनि गर्न चाहन्छु। लकडाउन खुकुलो भन्दा आवश्यक खाद्यान्न लगायतका सामग्रीहरू खरिद गर्नको लागि एउटा नगरपालिका समन्वय समितिले निर्णय गरेर 8 देखि 12 खोल्ने भनेर गरियो। अनि 8 देखि 12 को समयमा सबैजना निस्किदिनु भयो। तर यो लकडाउन किन हो, कसका लागि हो भन्ने कुराहरू बुझिदिनुहुन्न। अलिकति प्रहरी प्रशासनसँग पनि हामीले समन्वय गर्दा उहाँहरूले पनि गर्न खोजिरहनु भएको, तर पनि आम नागरिकहरूलाई चाहिँ यो अब एकपल्ट कोरोना दमकमा पोजिटिभ देखियो, अब त्यसलाई अलिकति एकदमै व्यवस्थित तरिकाले व्यवस्थापन गऱ्यौँ र अब चाहिँ साँच्चै नै कोरोना चाहिँ दमकमा छैन होला भने जस्तो गरेर आम नागरिकहरू निस्किदिनुहुन्छ।
हजुर।
त्यतिकै त्यही समयमा त्यस कारणले गर्दा पनि अलिकति यो भिडभाड देखिएको हो। र अस्ति भर्खरै जिल्ला समन्वय समिति जिल्लामा पनि जिल्ला समन्वय समितिको संयोजकको रोबरमा उहाँको संयोजनमा जिल्लाभरिका नगर प्रमुखहरूको समिति छ, विपद व्यवस्थापन समिति छ यो कोरोना सम्बन्धी। त्यो समितिमा पनि निर्णय के गर्नुभयो भने अब जोड बिजोडलाई आधार मानेर अब अहिले चाहिँ केही आर्थिक गतिविधिहरू अगाडि बढाउने भन्ने किसिमले उहाँहरूले निर्णय गर्नुभएको छ। त्यसमा पनि अत्यावश्यक खाद्यान्न लगायतका वस्तुहरू र अनि केही निर्माण सामग्री भनेर यो झापा जिल्लाको हकमा त्यही कुराहरूलाई गरेको छ। औषधि पसल सधैँभरि खुला हुन्छ। त्यसो हुँदा अझ एउटा सामान चाहियो भने घरबाट एकजना मात्रै जाँदा हुने ठाउँमा चार पाँचजना गइदिनुहुन्छ। अनि यो लकडाउनलाई महसुस गरिदिनुहुन्न र जानी जानिकन बुझ पताएर पनि होला सायद यो लकडाउन अलिकति खुकुलो भएको। र कतिपय कुराहरूमा चाहिँ प्रहरी प्रशासनले पनि त्यहाँनिर गएर अब एक्सनहरू लिइरहँदा, अब सुनाउने बुझाउने गरिरहँदा अलिकति हार्डली नै उहाँहरूले पनि एक्सनमा नआएको हो कि भन्ने पनि हामीलाई त्यस्तो गुनासोहरू आइरहेको हुन्छ। अब यसलाई चाहिँ सबैले वास्तवमा सबैले यो हाम्रो लागि हो भन्ने किसिमले अगाडि बढ्नुपर्ने हो।
जस्तै यो अब सङ्क्रमण त धेरैतिर फैलिसकेको छ, आइरहेको छ, झापाकै सवालमा पनि एकदमै बढिरहेको छ होइन? अब यस्तो अवस्थामा प्रहरी प्रशासनदेखि लिएर स्थानीय तहले पनि त लकडाउनलाई अझ कडाइका साथ पालना गर्नुपर्ने होइन र?
हजुर, तपाईँले भन्नुभयो अनुसारले अहिले के देखिरहेछ भने कोरोना चाहिँ अब नेपालमा भर्खरै पो सुरु भएको हो कि अब यसको सन्तास सबैतिर फैलिरहेको अवस्था छ। अब यसलाई चाहिँ स्थानीय तह र प्रहरी प्रशासन, इलाका प्रशासन, नगरपालिका अनि वाणिज्य सङ्घ लगायत सम्पूर्ण सङ्घ संस्थाहरू यसमा हामी सचेत छौँ। यसलाई चाहिँ अब व्यवस्थित तरिकाले लकडाउनलाई अलिक कडाइका साथ जाने। अब आजबाट त हाम्रो प्रहरी प्रशासन डिएसपी सरले भन्दै हुनुहुन्थ्यो, अब हर्जाना अथवा भनौँ जरिवानाको हिसाबबाट अगाडि बढ्ने हो कि भनेर उहाँले प्रस्ताव पनि ल्याउनु भएको थियो। अब बिस्तारै बिस्तारै त्यसो पनि गर्ने हो कि अथवा सचेत भएर नागरिक आफैले पनि अब यो वास्तवमा हाम्रै लागि हो भनेर उहाँहरू घरमै बसिदिनु भयो भने त यो समस्या सल्भ हुन्छ। र नगरपालिकाले आफ्नो काम सूचना दिनेदेखि लिएर हरेक गतिविधिमा अगाडि बढिरहेको छ, प्रहरी प्रशासन पनि लागिरहनु भएको छ र सङ्घ संस्थाहरू पनि आफ्नो तर्फबाट हामीसँग समन्वय गर्न आउनु भएको थियो। हामीले सङ्घ संस्थाहरूलाई पनि आह्वान गरेका छौँ कि तपाईँहरूले पनि यो लकडाउनलाई अलिकति कडाइका साथ लागू गर्न सहयोग गरिदिनु हुन विभिन्न टोल विकास संस्थाहरू पनि हामीले त्यही अनुसारले वडा समिति आम नागरिकहरूलाई हामीले अनुरोध चाहिँ गर्दैछौँ।
अब कहिलेदेखि चाहिँ यो एकदमै टाइट देख्न सकिन्छ? कहिलेदेखि त्यस्तो होला? कति समय लाग्ला यो? अब रफ्तार त बढिरहेछ कोरोनाको।
यसो टाइट भन्नाले केलाई टाइट भन्ने? एकातिर अब अत्यावश्यक वस्तु खरिद गर्ने एउटा समय बार निर्धारण गरिएको छ, 8 देखि 12 जोड बिजोड राखिएको छ होइन। जबसम्म नागरिक आफू सचेत हुनुहुन्न, यो मलाई लाग्छ यो दमकमा एकदमै टाइट जस्तो मान्छे नहिँड्ने सायद त्यसो हुन सक्दैन होला। किनभने अब त मान्छे कति जेल घरमा बस्ने भन्ने पनि आम नागरिकलाई त्यस्तो पनि भएको होला र त्यो अत्यासको अवस्था पनि छ। सबै कुरालाई निहाल्दाखेरि बिस्तारै बिस्तारै यो अब कतिसम्म लम्बिन्छ लकडाउन, र त्यही अनुसारले बिस्तारै बिस्तारै अब केही केही कुराहरूमा नागरिकहरूले सचेतना अपनाएर घरमै बसेर गर्नै पर्ने काम मात्रै गरिदिँदा र नगरपालिका, वडा कार्यालय अनि आम जनसमुदाय, सङ्घ संस्था, विभिन्न राजनैतिक दल र प्रहरी प्रशासन, इलाका प्रशासनले आफ्नो भूमिका निर्वाह गर्दा यो टाइट हुन्छ। हजुर,
यो जोर बिजोर प्रणाली लागू गरिएको भन्ने कुरा आइरहेछ, यसको चाहिँ अनुगमन कसले गर्ने हो?
यो जोर बिजोर प्रणाली जिल्ला समन्वय समिति, झापा जिल्ला समन्वय समिति को संयोजक हुनुहुन्छ, उहाँको संयोजन एउटा समिति छ, सिडिओ साहब पनि हुनुहुन्छ त्यहाँ, प्रत्येक पालिकाको प्रमुखहरू हुनुहुन्छ। उहाँहरूले निर्णय गरे अनुसार जोर बिजोर यो झापा जिल्लामा यसरी जाने भनेर त्यो निर्णय गरेर लागू भएको हो। अब यसको नियमन अनुगमन गर्ने निकाय भनेको प्रहरी प्रशासन, इलाका प्रशासन अनि स्थानीय तह होइन, नगरपालिका, वडा कार्यालय अनि सम्पूर्ण सङ्घ संस्था, आम नागरिक सबैको आफ्नो ठाउँमा जिम्मेवारी हुन्छ। यो सबैले नियमन अनुगमन गरेर सूचना दिने ठाउँमा सूचनाहरू दिएर त्यो अनुसारले हामीले अगाडि बढाइरहेका छौँ। र जस्तो उदाहरणकै लागि भनौँ, आज पनि कति ठाउँबाट सूचना आयो, हामीले प्रहरी प्रशासनलाई त्यहाँ यसरी लकडाउन अलिकति फितलो भयो भन्ने कुराहरू छ, तपाईँहरूले अलिक कडाइका साथ त्यसलाई निगरानी गरिदिनु होला, लागू गरिदिनु होला। त्यसै गरी बजार अनुगमन समिति छ, बजार अनुगमन समितिले पनि अनुगमन गरिरहेको छ। यी सबै कुराहरू समस्याहरू लाग्दा चल्दा जिम्मेवारी वहन गर्दा मात्रै यो लकडाउन कडाइका साथ लागू हुन्छ।
नेपाल फर्किएका छन् कि भारतमा बसोबास गर्दै आएका नेपालीहरू, उनीहरूलाई व्यवस्थापन गर्ने कुरा आइरहेछ। दमकमा चाहिँ कति जतिको व्यवस्थापनका लागि तयारी भइरहेछ?
दमक नगरपालिकामा पनि अब लगभग 150-200 सम्मको अधिकतम क्वारेन्टाइनको व्यवस्थापन गर्ने भनेर हामीलाई त्यो अनुसारले निर्देशन आए अनुसार हामीले लगभग 200, अधिकतम 200, 150देखि 200 सम्मको व्यवस्थापन गर्दैछौँ। त्यसमा एउटा मानसरोवर कलेज वडा नम्बर 4मै छ, एउटा दाल प्रतिष्ठान छ अनि एउटा चाहिँ मदन भण्डारी प्रतिष्ठान वडा नम्बर 4मै छ। यो तीनटा ठाउँमा हामीले व्यवस्थापन गरेका छौँ।
अब रेडियो सुनेर बस्नुभएका दमकवासीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के आग्रह गर्न चाहनुहुन्छ?
अन्तमा म सम्पूर्ण यो रेडियो सुनेर बस्नुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने बडो संयम भएर लकडाउनलाई पालना गरौँ, किनभने यो लकडाउन हाम्रै लागि हो भन्ने कुरा यहाँले बुझिदिनुपर्छ। नगरपालिका, प्रहरी प्रशासन, इलाका प्रशासनको लागि लकडाउन गरिएको होइन, हामी सबैको लागि हाम्रो स्वास्थ्यलाई हेरेर हामीले महसुस गर्नुपर्छ, यो मम गर्नुपर्छ, यो मेरै लागि हो भनेर बुझिदिनुपर्छ भन्ने कुरा सम्पूर्ण सङ्घ संस्था, राजनीतिक दल र सम्पूर्ण नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु, ताकि भोलि गएर हामीले कुनै पनि प्रकारको कारवाही गर्न नपरोस्। कारवाही गर्दा मात्रै कार्यान्वयन हुन्छ, कारवाही गर्दा मात्रै लकडाउन कडा हुन्छ भन्ने कुरा अनुभव गर्न नपरोस्। त्यस कारणले गर्दा सम्पूर्ण महानुभावहरूलाई म एउटा धैर्यका साथ यो लकडाउन पालना गरिदिन हुन अनुरोध गर्छु।
हस्, जानकारीका लागि तपाईँलाई।